यदि तपाईँले रिस्क म्यानेज गरेर मार्केटमा काम गर्नुहुन्छ भने तपाईँको लागि पेनफुल सिचुएसन भनेको मार्केट कहिले पनि दिन सक्दैन।
धेरै लगानीकर्ताले यो स्मार्ट मनी हो कि डम्प मनी हो भन्ने कुरा चाहिँ डिफाइन गर्न नसकेर चाहिँ फसिराखेको देखिन्छ। यो चाहिँ कसरी डिफाइन गर्न सकिन्छ?
ओके ओके, त्यो रुलमा बसेर तपाईँले ट्रेडिङ गर्नुहुन्छ भने तपाईँलाई पेनफुल सिचुएसन मार्केटले कहिले पनि दिँदैन, whether the market is bull or the bear। अपरेटरले तपाईँको प्राइसमा चाहिँ आफू कहाँ छ लुकाउन सक्छ क्या, भल्युममा अपरेटरले आफूलाई लुकाउन सक्दैन। तलतिर गइरहेको स्टकमा एक दिन सर्किट लाग्यो, तपाईँ किन्न गइहाल्ने होइन।
स्मार्ट सोच, स्ट्रङ भविष्य। कार्यक्रम मार्केट माइन्ड्स मात्र मेरो लगानीमा। ज्ञानले जित्छ बजार।
सन्चै हुनुहुन्छ सर?
आरामै छु।
सर, मैले तपाईँको परिचय दिँदाखेरि तपाईँ प्राविधिक विश्लेषक विनोद महर्जन मात्रै भनेर भनेको छु।
हजुर,
यसरी भन्दै गर्दाखेरि तपाईँलाई नचिन्ने बजारमा थोरै मात्रै हुनुहुन्छ, तर तपाईँ आफैले आफैलाई चाहिँ बताउनु पर्दाखेरि?
ओके, आफूलाई मैले यो फाइनेन्सियल मार्केटमा मैले चिनाउनु पर्दाखेरि चाहिँ यो फाइनेन्सियल मार्केटमा तिन किसिमले म आफूलाई डोर्याइरहेको एउटा व्यक्तिको रूपमा हेर्छु। एउटा कुरा त टेक्निकल एनालाइसिस, मार्केट ट्रेन्ड स्ट्राटेजीहरू र रिस्क म्यानेजमेन्ट गरेर मार्केटमा एउटा trading and investing with discipline गरिराख्ने, त्यसरी गर्न रुचाउने व्यक्ति। दोस्रो कुरा आफूले जानेको, आफूसँग भएको ज्ञानलाई स्पेसल्ली अब अनुशासित ढङ्गले सेयर मार्केटको विश्लेषण भनेको के हो होइन, तर स्ट्राटेजिकल्ली मार्केटमा पैसा कसरी बनाउन सकिन्छ त भन्ने कुरा चाहिँ स्पेसली मेरो ट्रेड स्कुलको तर्फबाट मैले आफ्ना साथीभाइहरूलाई र मेरा शुभेच्छुकहरूलाई सिकाउने प्रयत्न गर्दछु, विशेष गरी नयाँ लगानीकर्ताहरूलाई होइन। त्यो मेरो चाहिँ एउटा सिकाउने एउटा ध्येय सधैँभरि रहिरहेको छ। र तेस्रो कुरा आफूलाई पनि सधैँभरि अप टु डेट राखिराख्नु पर्छ भन्ने हिसाबले यही फाइनेन्सियल मार्केटसँग रिलेटेड नयाँ कुरा अझै के किन चिन्न भनौँ न सिक्न सकिन्छ, त्यसमा आफूलाई लगाएर आएको हुन्छु। यो किसिमको व्यक्तिको रूपमा चिन्दाखेरि फरक नपर्ला।
हजुर हजुर, पक्कै पनि तपाईँलाई मैले आफूले र तपाईँलाई ट्रेड स्कुल जति पनि हेर्नुहुन्छ, उहाँबाट जति पनि सिक्नु भएको छ, उहाँहरूले पनि त्यो विषयमा चाहिँ राम्रोसित ज्ञान पाउनु भएको छ। सँगसँगै तपाईँले यो बजारमा अलिकति हेर्दाखेरि उतार चढावको बजार पनि भनिन्छ, अलिकति तनावपूर्ण बजार भनिन्छ। यो बजारमा आउनको लागि चाहिँ तपाईँ कसरी चाहिँ प्रेरित हुनुभयो?
डेफिनेटली। सर्वप्रथम म यो फाइनेन्सियल मार्केट, यो स्पेसली नेपालको स्टक मार्केटसँग साक्षात्कार भएको चाहिँ 57-58 सालतिर त्यतिखेर साक्षात्कार भएको थिएँ। साथीहरूसँगै बस्दै कुरा गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ म इन्जिनियरिङको विद्यार्थी थिएँ है।
हजुर,
मार्केटमा सबभन्दा पहिला त जो कोहीले पनि मार्केटको बारेमा गर्ने भनेको आइपिओ भन्ने भर्ने भन्ने हुन्छ। मैले पनि त्यही 57-58 सालतिरबाट होला आइपिओ भर्न सुरु गरेँ होइन।
हजुर
त्यसपछि मेरो आफ्नो पेसागत जीवनसँग जाँदै गर्दाखेरि अब सेकेन्डरी मार्केटमा काम गर्नुपर्ने अवस्था मेरो लागि त्यति सुटेबल थिएन त्यतिखेर। मेरो आफ्नो पेसागत जीवनको हिसाबले म जुन किसिमको पेसामा थिएँ त्यसमाथि अब लामो समय विदेश पनि बसेँ, त्यसले गर्दाखेरि स्टक मार्केट सेकेन्डरी मार्केटबाट चाहिँ अलिक परै रहेँ।
हजुर हो,
जब बाहिरबाट फर्किसकेँ र सँगसँगै बिस्तारै यहाँको मार्केट चाहिँ अनलाइन सिस्टममा बिस्तारै जान थालिसकेपछि त्यतिखेर पनि म एक हिसाबले चाहिँ यो मार्केट चाहिँ अब मार्केटमा टाइम दिन अलिक गाह्रो पर्छ कि, त्यही भएर अरू काम व्यवसायहरूमा धेरै व्यस्त छु, सायद काम दिन टाइम दिन सकिँदैन होला भनेर मैले त्यति धेरै डेप्थमा चाहिँ हेरिरहेको थिएन। आइपिओ चाहिँ फेरि निरन्तर
हजुर, प्राथमिक बजारमा चाहिँ निरन्तर हुनुहुन्थ्यो।
भरिरहेको थिएँ अनि त्यो प्राइसको फ्लक्चुएसनहरू त म देखिरहेको थिएँ, हुन्थ्यो नि त होइन आइपिओ भर्ने भइसकेपछि।
हजुर, हजुर हजुर
त्यसपछि मैले बिस्तारै यसको बारेमा पनि एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अध्ययन गर्दै जाँदाखेरि मेरो माइन्डमा चाहिँ एउटा कुरा के कुरा खेल्न थाल्यो त भन्दाखेरि स्टक मार्केटबाट अध्ययन गर्न थालिसकेपछि तपाईँको नलेजको होराइजन जुन छ, होराइजन एक हिसाबले चाहिँ निकै नै फराकिलो हुँदै जाँदो रहेछ इन्डस्ट्रियल सेक्टर, बिजनेस सेक्टरहरूमा। अनि दोस्रो कुरा चाहिँ तपाईँको मार्केट भनेको डिसिप्लिनमा चल्छ, रिस्क म्यानेजमेन्टमा चल्छ, स्ट्राटेजीमा चल्छ भन्ने कुरा त्यो थाहा हुँदै गएपछि त्यो तपाईँको जीवनको अन्य पाटोहरूमा पनि त्यसको चाहिँ एप्लिकेसन चाहिँ हुन्छ, अनुशासित बन्न सिकाउँछ होइन, स्ट्रेसबाट जोगिन सिकाउँछ। यो चिज भएपछि यो अझै मलाई झनै त्यो चाख लाग्दो इन्ट्रेस्टिङ हुँदै गयो होइन।
हजुर
त्यसपछि अब आजको दिनसम्म आइपुग्दाखेरि म चाहिँ फुल्ली यसैमा डेडिकेटेड हुँदै गएँ।
हजुर, अब यति लामो जर्नीमा अब तपाईँले त्यति बेलादेखि नै हेर्नु भएको छ, 57देखि नै नजिकबाट हेर्नु भएको छ, प्राथमिक अब दोस्रो बजार दुवैतिरबाट तपाईँ हेर्दै गर्दाखेरि तपाईँको त त्यस्तो टर्निङ पोइन्ट छ नि बजारमा, अब यो बेला चाहिँ मेरो बजारको लागि चाहिँ राम्रो भयो भन्ने अवस्था चाहिँ कस्तो बेलामा चाहिँ भयो?
हजुर। जो कोही पनि बजारमा छिर्दाखेरि, बजारमा काम गर्दै गर्दाखेरि हर कोहीलाई के लाग्छ भने स्टकमा पैसा हाल्ने, स्टक किन्ने, किनिसकेपछि त्यसमा अब नाफा कमाउने होइन, त्यो ध्येयका साथ जो कोही बजारमा आउने गर्छ।
हजुर
म पनि सुरुवाती चरणमा मोरलेस होइन, बजारमा चलेकै चिजहरू यसो बुझेर जानेर होइन त्यसरी आएँ।
हजुर,
तर बिस्तारै मार्केट बुझ्दै जाँदाखेरि चाहिँ मेरो आफ्नो अनुभूति चाहिँ एउटा पोइन्टमा के भयो त भन्दाखेरि मार्केटमा पैसा तपाईँ छिटो छिटो कमाउँछु भनेर चाहिँ सोच्नु लाग्नुभन्दा, त्यसमा एग्रेसिभ हुनुभन्दा चाहिँ तपाईँले आफ्नो क्यापिटललाई तपाईँले मार्केटमा लस हुनबाट चाहिँ कसरी तपाईँले जोगाएर राख्न सक्नुहुन्छ, preserving your capital is most priority र विथ the risk management भन्ने जब यो कुरालाई मैले अलिकति इन्लाइटेन भएको मैले महसुस गरेँ, त्यसपछि चाहिँ मेरो लाइफमा मैले स्टक मार्केटमा स्पेसली सेकेन्डरी मार्केट भनौँ न मा चाहिँ फर्केर हेर्नु परेन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो स्टक चाहिँ कुन थियो भनेर बुझ्न सक्छु सर त्यस्तो?
जियुएफएल होइन,
जी हजुर
एक ताका जियुएफएलले बजारमा धुम मचाएको थियो है।
हजुर हो,
मेरो आफ्नो स्ट्राटेजी अनुसार मैले त्यो स्टक बाई गरेँ एउटा पोइन्टमा होइन, 900देखि 1000को रेन्जभित्र मेरो आफ्नो सेटअपमा मैले लिएँ। स्टक बिस्तारै माथि गयो, लगभग I think धेरै माथि गयो क्या, ह्यान्डसम प्रफिट बनिसकेको थियो मेरो होइन।
1600सम्म पुग्यो जस्तो। हजुर
तर मेरो लागि चाहिँ त्यत्रो ह्यान्डसम प्रफिट बनिसक्दाखेरि पनि मैले के सोचेँ त, म त्यतिखेर ब्रोकर एनालाइसिस भनेर हाम्रो फ्लोर सेट एनालाइसिस पनि पुरै थियो, त्यसमा चाहिँ अपरेटरको होल्डिङ चाहिँ यति लाग्छ भनेर म ढुक्कसँग बसेँ होइन चाहिँ। अब त्यो स्टक चाहिँ अब बजारमा हल्ला फेरि अझै माथि जाने भन्ने थियो नि, 2025 पुग्छ भन्ने थियो।
हजुर,
त्यसपछि म चाहिँ के हिसाबले बसेँ भने कन्फिडेन्टली यो स्टक अझै माथि जान्छ, operator has not sold it yet होइन, अपरेटरले सेल गरेको छैन भनेर थोरै थोरै तल झर्न थाल्यो होइन। झर्दै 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 गर्दाखेरि यहाँसम्म आइपुग्यो कि मैले मेरो व्याक लेभलमा आइपुग्यो क्या, त्यत्रो ह्यान्डसम प्रफिट भइसक्यो। अनि मेरो व्याकभन्दा पनि अझ तल गयो हेर्नुहोस् है।
ओहो,
म त त्यतिखेर अब एक ढङ्गले एउटा स्ट्रेसफुल पनि भयो नि त, त्यत्रो प्रफिट भइसकेको फेरि आफ्नो आफ्नो स्टक त लसमा जान थालिसक्यो। त्यसपछि एउटा बुद्धिमत्तापूर्ण एउटा चिज चाहिँ मैले के गरेँ त भन्दाखेरि त्यसपछि त्यहाँबाट एउटा बाउन्स जुन माथि आएको थियो त्यतिखेर अराउन्ड मेरो व्याक लेभलमा मैले चाहिँ त्यो स्टकबाट एक्जिट लिनु पऱ्यो होइन। त्यसबाट मेरो जीवनको ठुलो एउटा लर्निङ चाहिँ के त भन्दाखेरि you should not go for the holdings of the operator होइन, अपरेटर होल्डिङ गरेको छ भने तपाईँ ढुक्क भएर नबस्नु होइन। अर्को कुरा, दोस्रो कुरा तपाईँले टाइममा आफ्नो प्रफिट बुक गर्न सिक्नु र अर्को कुरा टेक्निकल एनालिसिसको चाहिँ जुन रुल बेस्ड ट्रेडिङ गर्ने जुन स्ट्राटेजी हुन्छ, प्रफिट बुक गर्ने कहिले त तपाईँले भनेका ती चिजहरू चाहिँ त्यो स्टकबाट आजको दिन पनि म त्यो स्टकलाई हेरिरहेको हुन्छु नि त।
हजुर
अहिले पनि तपाईँको प्राइस हेर्नु भने 500को हाराहारीमा छ होइन, it has quite long period होइन, so it has never came to my price।
हजुर, ओहो, हजुर
यदि मैले त्यतिखेर त्यो स्टकलाई मैले व्याक लेभलमा सेल नगरेको भए मेरो हालत के हुन्थ्यो होला त अहिलेसम्म होइन।
हजुर। त्यसले तपाईँले एउटा टर्निङ पोइन्ट मात्रै होइन कि बजारलाई अझ नजिकबाट बुझ्नलाई, बजारलाई अझ त्यहाँनिरको माइन्डसेट कस्तो छ, अपरेटरहरूको माइन्डसेट कस्तो छ, स्मार्ट मनीले के कसरी काम गर्छ भन्ने कुरो चाहिँ अझ धेरै नजिकबाट बुझ्ने सिक्थ्यो है।
एकदम यस,
अनि पेनफुलको अलिकति अब यो त एउटा लर्निङ पार्ट भयो, अब यो तपाईँले सिकको रूपमा पनि लिनुभएको छ एउटा टर्निङ पोइन्टलाई।
हजुर डेफिनेटली।
त्यो एकदम दुःख भएको पेनफुल अवस्था चाहिँ कस्तो बेलामा भएको छ?
मेरो लागि पेनफुल सिचुएसन भनेको मैले यही स्टकमा जुन किसिमको मेरो प्रफिट, जुन ह्यान्डसम प्रफिट बनिसकेको थियो त्यो बुक गर्न पाइनँ नि मैले, त्यो नै एउटा पेनफुल सिचुएसनको रूपमा हेर्छु म।
हजुर
र अन्य त तपाईँको कस्तो हुन्छ भने जब तपाईँले रिस्क म्यानेज गरेर मार्केटमा ट्रेडिङ गर्दै जानुहुन्छ नि, त्यो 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 रुलमा बसेर तपाईँले ट्रेडिङ गर्नुहुन्छ भने तपाईँलाई पेनफुल सिचुएसन मार्केटले कहिले पनि दिँदैन, whether the market is bull or the bear होइन। अहिले पनि मार्केट तपाईँको निकै भनौँ न बिग्रेको अवस्थामै छ, खासमा त्यस्तो राम्रो भइसकेको अवस्था कैयौँ स्टकहरू तपाईँको मोर देन 60% फलिङ भइसकेको छ होइन।
हजुर, न
जो साथीहरूले रिस्क म्यानेज गर्नुभएको छैन र त्यस्ता स्टकमा पर्नुभएको छ उहाँहरू त सुसाइडल छ स्थिति होइन। यदि तपाईँले रिस्क म्यानेज गरेर होइन मार्केटमा काम गर्नुहुन्छ भने तपाईँको लागि पेनफुल सिचुएसन मार्केटले कहिले पनि दिन सक्दैन।
त्यसपछि सायदै मैले चाहिँ त्यस्तो पेनफुल सिचुएसन कहिले फेस गरेँ।
अब अपरेटरलाई लिएर गएको कम्पनीहरूसितको कुरा गर्दाखेरि तपाईँले अघिल्लो बुलको चाहिँ कुरा गर्नुभयो जस्तो लाग्यो मलाई त, प्राइसको कुराहरू गर्दा।
अघिल्लो बुलको, अघिल्लो बुल
अब योभन्दा केही महिना अगाडि, वर्ष अगाडि पनि अब त्यही सेक्टरको एउटा नेपाल फाइनेन्सलाई पनि त्यसरी नै उचालियो।
डेफिनेटली हो।
के छ सर, अब यस्तो बेलामा चाहिँ लगानीकर्ताले यो बजारमा हुने यो खालको माइन्डसेट हुन्छ नि, कसरी पहिचान गर्ने, त्यस्तो ट्र्यापबाट चाहिँ कसरी जोगिन सक्छ?
ब्रोकरको होल्डिङ हेरेर फलानु अपरेटरसँग यति किता होल्डिङ छ भन्ने भरमा चाहिँ स्टक किन्नु चाहिँ जस्तो मूर्खतापूर्ण चिज अर्को केही हुँदैन। ओके, पहिलो कुरा। दोस्रो कुरा, जस्तै एनएफएसकै कुरा गर्नुभयो भने एनएफएसमा पनि त पैसा त बनाउन सकिन्थ्यो नि त, नसकिने त होइन नि त्यो।
सकिन्थ्यो होइन?
त्यसले मल्टिपल पोइन्टमा तपाईँलाई ट्रेडिङ अपर्च्युनिटी दिएको छ। 2200 2300भन्दा माथि गइसकेपछि, अझ 2000भन्दा माथि गइसकेपछि बिरलै त्यहाँ तपाईँले सायदै तपाईँको ट्रेडिङ अपर्च्युनिटी थियो। तर अब बजारको जुन त्यो सोसियल मिडिया जुन हाइप हुन्छ नि, त्यसले गर्दा मान्छेले स्टकको प्राइस 5000सम्म पुग्छ भन्ने हल्लाको पछाडि लागेर चाहिँ 2000 2200 2500मा पनि किनिदिन्छन्, 2600मा पनि किनिदिन्छन् होइन।
हजुर।
मेरो मेजर चाहिँ एडभाइस चाहिँ के हो त भन्दाखेरि ट्र्यापबाट बस्नको लागि चाहिँ मार्केट एक्चुअल्ली अपरेटरले ट्र्याप गर्ने हिसाबले नै चलिरहेको हुन्छ क्या, ट्र्याप भइ भइ चल्ने हो मार्केट होइन। अब त्यसबाट तपाईँ जोगिनको लागि त अपरेटरलाई तपाईँले अपरेटरको मुभ्सहरूलाई तपाईँले क्याच गर्न सक्नु पऱ्यो, उसको फुटप्रिन्ट्सहरूलाई तपाईँले चाहिँ पक्रिन सक्नु पऱ्यो होइन। त्यो गर्नुभयो भने त अपरेटरले त 10 लाख किता बेच्नुपर्ने हुन्छ, तपाईँले त 2-5 हजार किता, 10-20 हजार, 15,000 किता बेचे पुग्न सक्छ तपाईँलाई। तपाईँ अर्ली एक्जिट गर्न सक्नुहुन्छ, उसको आफ्नो वेयर हाउस खाली हुनुभन्दा अगाडि तपाईँ निस्किसक्नुहुन्छ। त्यो तपाईँसँग त्यो एउटा अपर्च्युनिटी छ क्या।
पर्खेर बस्ने भन्दाखेरि पनि आफूलाई कतिले पुग्ने भन्ने पनि हो कि।
अपरेटरको बाइङ सेलिङहरू तपाईँले चाहिँ राम्रोसँग चार्टलाई एनालाइसिस गर्न सक्नुहुन्छ भने that's not more much भनौँ न डिफिकल्ट क्या, साह्रै इजी छ खासमा।
अब यो यहीँबाट कुराकानी गर्दा हामीले यो साइडवेज मार्केटमा चाहिँ धेरै अपरेटरहरू चाहिँ अलिकति एक्टिभ हुन्छन् भनेर भनिन्छ। र अहिलेको यो हामीले जुन इक्जाम्पल लिएका छौँ, यी कम्पनीहरू पनि यही साइडवेज मार्केटहरूमा पनि नै चलेको देखिएको छ होइन।
ओके,
अब सूचक त्यति धेरै चलेको बेलामा चाहिँ कम्पनी त्यति धेरै चलेको छैन यी हामीले लिएका। यो बेलामा चाहिँ लगानीकर्ताहरू चाहिँ कस्तो बेलामा चाहिँ अब हुन्छ नि, हामीले त ब्रोकरको होल्डिङ, यो ब्रोकरले यस्तो गर्छ उस्तो गर्छ, अलिक धेरै सेक्युर हुन्छ कि त्यो होल्डिङ हेर्दाखेरि चाहिँ। अब यो तपाईँले भन्नुभएको छ त्यसमा चाहिँ ढुक्क नहुनु भन्दै गर्दाखेरि चाहिँ गर्ने चाहिँ के हो त?
हो, नेपालको मार्केटमा एउटा ब्रोकर एनालाइसिसको पनि एउटा पाटो चाहिँ होइन नेप्सेले हामीलाई दिएको छ होइन।
हजुर,
त्यो एउटा कन्फिडेन्सको रूपमा मात्र लिनु पऱ्यो क्या, that's not the signal for you to trade into that stock होइन। एउटा ब्रोकरसँग यति होल्डिङ छ त्यही भएर यो स्टक चाहिँ मैले किन्नुपर्छ भने त्यो कन्सेप्टमा लिनुभयो भने त्यसलाई एउटा चाहिँ एक्स्ट्रा कन्फिडेन्स बिल्डअप गर्नुको लागि एउटा कन्फिडेन्सको रूपमा तपाईँले लिन सक्नुहुन्छ त्यसलाई। तर ओभरअलमा त तपाईँको ट्रेड सेटअप नै मिल्नु पऱ्यो नि त त्यो स्टकमा होइन। बजारले तिनवटा सर्किट हानेछ, हानेर ठ्याक्क माथि पुगेको छ, अपरेटरसँग होल्डिङ तपाईँसँग 15 लाख किता छ भनेर चाहिँ तपाईँ त्यो स्टकमा जम्प गर्नुभयो भने त फस्न सक्ने चान्सेस निकै नै हाई भयो होइन।
हजुर हजुर
त्यसैले अब र अर्को कुरा तपाईँले भन्नुभयो साइडवेज चलिरहेको मार्केटमा अपरेटरले के गरिरहेको हुनुहुन्छ। साइडवेज भनेको दुई किसिमको ठाउँमा हुनसक्छ प्रायः।
हजुर
एउटा तपाईँको अक्युमुलेसन हुँदै गर्दाखेरिको अवस्थामा हुनसक्छ, अर्को चाहिँ अपरेटरको डिस्ट्रिब्युसन भइरहेको अवस्थामा हुनसक्छ।
हो
तपाईँले त्यो चिजलाई पत्ता लगाउन सक्ने तपाईँसँग त्यो क्यापासिटी तपाईँले जेनेरेट गर्न सक्नु पऱ्यो। वेदर it is यो चाहिँ डिस्ट्रिब्युसनमा परिरहेछ कि होइन, अपरेटरले यसमा चाहिँ डिस्ट्रिब्युट गरिरहेछ या चाहिँ अपरेटरले यसमा अकुमुलेट गरिरहेछ होइन। मार्केटको साइकल चाहिँ तपाईँले बुझ्न सक्नुभयो भने र प्राइस एन्ड भल्युमको रिलेसनलाई तपाईँले हेर्नुभयो भने अपरेटरले तपाईँको प्राइसमा चाहिँ आफू कहाँ छ लुकाउन सक्छ क्या, भल्युममा अपरेटरले आफूले लुकाउन सक्दैन। त्यही भएर अपरेटरलाई तपाईँले प्राइस र भल्युमको रिलेसनमा तपाईँले अपरेटरले कहाँ के गर्दैछ भन्ने कुरा फाइन्ड आउट गर्नु त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
हजुर, पक्कै पनि मलाई त्यो टेक्निक चाहिँ तपाईँले सिकाउनु भएको छ एउटा कुनै कम्पनीमा, त्यसले चाहिँ मलाई पनि काम गरेको छ। अब मैले समग्र रूपमा कुराकानी गर्दा यहाँनिर चाहिँ कहाँनिर अब तपाईँको यो ओभरअल फिलोसफिकल कुराहरू हामी गर्दै गर्दा लगानीकर्ताहरूको इमोसनल कुराहरू चाहिँ धेरै कुराले चाहिँ हाबी भइरहेको हुन्छ, यसलाई चाहिँ कसरी?
मार्केट चाहिँ एक्चुअली मैले पनि मार्केट हेर्दाखेरि पार्टिसिपेन्टहरूको चाहिँ इमोसन पनि देखिन्छ, उनीहरूको फियर, उनीहरूको ग्रिड होइन, त्यसले नै मार्केटलाई सर्ट टर्ममा चाहिँ चलाइरहेको हुन्छ उनीहरू चाहिँ होइन। तर इमोसनलाई कन्ट्रोल गर्नको लागि मेरो चाहिँ मार्केट पार्टिसिपेन्ट्सहरूलाई चाहिँ मेरो एडभाइस चाहिँ के हो त भन्दाखेरि ट्रेडिङ भनेको चाहिँ तपाईँले कुनै स्टक कुन प्राइसमा किन्ने त्यसको टाइमिङ होइन, कुन चाहिँ स्टक सेलेक्ट गर्ने ट्रेडिङको लागि, कहिले बेच्ने, सँगसँगै तपाईँले कति क्वान्टिटीमा किन्ने हो त्यो स्टक होइन, त्यो चिजलाई तपाईँले चाहिँ नलेजमा ल्याउन सक्नुभयो भने, त्यत्तिकै त आउँदैन, तपाईँले अध्ययन त गर्नैपर्छ होइन।
आउँदैन, आउँदैन। हजुर,
त्यति ल्याउन सक्नुभयो भने चाहिँ तपाईँ मार्केटमा तपाईँको इमोसनबाट तपाईँ बाहिर बस्न सक्नुहुन्छ।
हजुर, धेरै जसो लगानीकर्ताले होइन म यहाँबाट चाहिँ बाहिर छु भने कहीँ न कहीँ चुकेको हुनुहुन्छ कि यो कस्तो अवस्थामा चाहिँ आफ्नै आफैसित चाहिँ लगानीकर्ताहरू आफ्नै माइन्डसेटसँग चाहिँ धेरै फेल खाइरहेको हुन्छन्।
ओके, हेर्नुहोस् है, चुक्ने भनेको चाहिँ म आफै पनि चुक्छु क्या, किन मैले हरेक ट्रेड जुन लिन्छु त्यो सक्सेस नै हुनुपर्छ भन्ने त छैन।
हजुर हो, छैन।
मार्केटले, मार्क डगलसले भनेको छ क्या, मार्केट is random, तिमीले भने जस्तो गरेर मार्केट चल्दैन होइन, तिम्रो सेटअपले मार्केट माथि जान्छ भनेको होला तर नजान पनि सक्छ।
हजुर, नजान पनि सक्छ।
सो मार्केटमा प्योरली अनसर्टेन्टी भन्ने चिज हुन्छ, मार्केट is not certain होइन।
हजुर हो,
भने तिमीलाई लाग्यो माथि जान्छ जस्तो लाग्यो, तिमीले ट्रेड गर्यो होइन, तर मार्केटले तिमीले भने जस्तै गर्नुपर्छ भन्ने छैन।
छैन, छैन के
मार्केट is the king होइन, भाउ भगवान् चाहिँ भन्छ नि होइन।
हजुर।
सो यदि मार्केटले तिमीले लिएको, तिमीले सोचेको डाइरेक्सनभन्दा अपोजिट लियो भने चाहिँ तिमी के गर्छौ त होइन, that's more important के होइन। त्यसमा तिम्रो एक्सन के हुनसक्छ, तिमी हेरेर बस्छौ होइन, आफूले सोचेभन्दा डाइरेक्सन, सोचेको डाइरेक्सनभन्दा अपोजिटमा त्यो मार्केट गइसकेपछि तिमी त्यसबाट एक्जिट लिन्छौ। So what is your mindset at that point होइन, त्यसले तपाईँको आफ्नो निपुणतालाई चाहिँ उसले चाहिँ मापन गर्छ।
सबैभन्दा धेरै एकदम क्रुसियल क्वेसन्स भन्ने चाहन्छु यो। धेरै लगानीकर्ताले यो स्मार्ट मनी हो कि डम्प मनी हो भन्ने कुरा चाहिँ डिफाइन गर्न नसकेर चाहिँ फसिराखेको देखिन्छ।
ओके,
यो चाहिँ कसरी डिफाइन गर्न सकिन्छ?
स्मार्ट मनी भनेको चाहिँ मार्केटमा स्पेसल्ली मैले ट्रेड स्कुलका मेरो स्टुडेन्टहरूलाई पनि म भन्ने गर्छु, मार्केटमा अझ 3 टाइप्स अफ मनी हुन्छ भन्छु क्या। एउटा स्मार्ट इन्स्टिट्युसनल मनी, अर्को चाहिँ स्मार्ट रिटेलर मनी होइन, अर्को चाहिँ कम्प्लिटली डम मनी होइन।
रिटेलर मनी। ओहो
अब स्पेसल्ली स्मार्ट इन्स्टिट्युसनल मनीले चाहिँ टार्गेट गर्ने भनेको जहिले पनि चाहिँ प्योरली डम मनीलाई हो क्या।
ओहो,
Even they cannot target the smart retailer money होइन।
के हुन्छ डम्प मनी चाहिँ प्यासिभ भएको हुन्छ कि के हुन्छ?
डम मनी चाहिँ तपाईँको कस्तो हुन्छ भने डम मनीले जहिले पनि फोमोमा काम गर्छ, फियर अफ मिसिङ आउटमा।
ओहो
उसँग फियर पनि त्यत्तिकै हुन्छ, ग्रिड पनि त्यत्तिकै हुन्छ, ओके।
हो,
र उसले जहिले पनि न्युजको हेडलाइनको आधारमा काम गर्छ। अब एउटा लगानीकर्ताले बुझ्नुहोस्, तपाईँ न्युजको हेडलाइनको आधारमा काम गर्दै हुनुहुन्छ होइन, बजार सुई सुई माथि जान थाल्यो भनेर चाहिँ हतार हतारमा तपाईँ किन्न जान्नुहुन्छ होइन। त्यसपछि किनिसकेपछि होइन, एज अ ट्रेडर किनिसकेपछि तपाईँको ट्रेड चाहिँ 10-15% भन्दा बेसी लसमा गइसकेपछि तपाईँ त्यसलाई हेरेर बस्नुहुन्छ भने you are the dumb money. त्यसैले तपाईँले आफूले आफूलाई मापन गर्नुहोस्, तपाईँ डम मनीभित्र पर्नुहुन्छ या चाहिँ स्मार्ट मनीभित्र पर्नुहुन्छ। स्मार्ट मनी भनेको इन्स्टिट्युसनल स्मार्ट मनी मात्रै पनि हुँदैन क्या, रिटेल स्मार्ट मनी बन्नुहोस् होइन। र तपाईँले आफ्नो रिस्क पार्टलाई चाहिँ तपाईँले म्यानेज नगरिकन यो मार्केटमा तपाईँले पैसा बनाउन सक्नुहुन्न। आफूलाई जतिसुकै चलाक मान्छे भन्ठान्नु भए पनि तपाईँको पैसा डम मनी नै हो।
ए रिटेलले चाहिँ के गर्छ सर? अब त्यो बेला अब स्मार्टले चाहिँ टार्गेट गर्यो डम्पलाई गर्यो भने रिटेलले चाहिँ के त्यो बिचबाटै लिन्छ कि के गर्छ?
सँगसँगै एक्जिट गर्नु पर्यो स्मार्ट रिटेल मनीले त, सँगसँगै अपरेटर सँगसँगै होइन निस्किन सक्नु पर्यो, एक्जिट लिन सक्नु पर्यो।
के हुन्छ यसमा? क्यापिटलको चाहिँ के आकार चाहिँ के कस्तो हुन्छ सर यहाँ?
अब एक्जिट एन्ड एन्ट्री भनेको त स्पेसली हामीले टेक्निकल एनालाइसिसबाटै गर्ने हो होइन। सो चार्टको प्याटर्न्सहरूले तपाईँलाई भन्छ क्या होइन, अपरेटरले के गर्दैछ भन्ने कुरा, ओके। सो त्यसको आधारमा तपाईँले आफ्नो स्टकबाट एक्जिट लिने प्लान भनेको चाहिँ वन्स you experience होइन, एउटा जब तपाईँलाई त्यो अनुभूति हुन थाल्छ कि यसमा चाहिँ बिग इन्स्टिट्युसनल मनी चाहिँ यसबाट चाहिँ मार्केटबाट निस्किँदैछ, यो स्टकबाट निस्किँदैछ भन्ने कुरा तपाईँले क्लियर इन्डिकेसन मार्केटले दिन थालिसकेपछि अब तपाईँ त्यो स्टकमा बसिराख्नु पर्ने कुनै कारणै छैन नि, whether you are in profit or loss. तपाईँ प्रफिटमा हुनुहुन्छ, प्रफिट बुक गर्नुहोस्, निस्कनुहोस् होइन। तपाईँको स्टक लसमा अब स्मार्ट मनीले कहिलेकाहीँ त तपाईँको फेक ब्रेकआउटहरू, हामीलाई फेक सेटअपहरू पनि दिन्छ। तर फेक सेटअप दिँदाखेरि तपाईँ एन्ट्री त गर्नुहुन्छ एज अ ट्रेडर, तपाईँको टेक्निकल एनालिसिसले दिएको छ, तपाईँले ट्रेड एन्ट्री गर्नुहुन्छ, तर स्मार्ट मनीले इमिडिएटली नेक्स्ट डे उसले चाहिँ डाउन गरिदिन्छ र तपाईँको स्टक चाहिँ भनौँ न 5-10%को लसमा तपाईँ गइसक्छ भने त तपाईँको स्टप लस तपाईँ निर्धारण गरेको ठाउँबाट तपाईँ निस्किन सक्नु पऱ्यो, होइन?
हजुर। ओहो, कुराकानी गर्दै गर्दा अब स्मार्ट डम्प, अब स्मार्ट रिटेलरको कुरा पनि तपाईँले एउटा नयाँ शब्द ल्याउनु भएको छ। यही कुराकानी गर्दै गर्दा हामीले चाहिँ मार्केटमा धेरै मिथहरू छ कि यो के कस्ता मिथहरू छन् जुन तपाईँले चाहिँ चिर्न चाहनुहुन्छ, त्यो बजारका धेरै भ्रमित हुने गर्नुहुन्छ धेरै लगानीकर्ताहरू चाहिँ।
मिथहरू थुप्रै छ हेर्नुहोस् है।
हजुर,
एउटा मिथ चाहिँ अब छोटोमा भन्नु पर्दाखेरि चाहिँ buy low and sell high भन्छ नि। ट्रेडरको लागि एक्चुअली यो चिज चाहिँ स्ट्रङ मिथ हो कि एज अ ट्रेडर, होइन? त्यो किन पनि भन्दाखेरि बाई लो सेल हाई भनेको अनि तपाईँले तल झर्दाखेरि किन्नु र माथि जाँदाखेरि चाहिँ बेच्नु भने हो नि त। तर न्युटन्सको फर्स्ट ल अफ मोसनले के भन्छ त भन्दाखेरि कुनै चिज जुन गतिमा जता गइरहेको छ ऊ निरन्तर उतैतिर गइराख्ने सम्भावना धेरै हुन्छ भने त्यो गइरहेको छ भने अब तलतिर गइरहेको स्टक त तलै जाने मार्केट त तलै मात्र गइराख्ने हो भन्ने किसिमले बुझ्नु पऱ्यो नि।
धेरै हुन्छ। हजुर हजुर।
जुन स्टक माथि गइरहेको छ त्यो त फेरि फेरि पनि माथि अझै माथि जान्छ भन्ने किसिमले बुझ्नु पऱ्यो। एज पर the Newton's लले पनि त्यही भन्छ र मार्केटमा पनि त्यही चल्छ क्या, होइन? त्यसैले यो मिथ चाहिँ बाई लो सेल हाईलाई तपाईँले टर्न अराउन्ड गरेर buy high and sell high गर्नु, त्यो फिलोसफी तपाईँले एडप्ट गर्नुभयो, you are the trader, otherwise you are not. एउटा मिथ चाहिँ यो भयो हेर्नु चाहिँ। अब दोस्रो मिथ चाहिँ मार्केटमा थुप्रै छ। अब यो मार्केट भनेको चाहिँ मान्छेलाई चाहिँ 2 महिनामा पैसा डबल बनाउनु पर्छ क्या, होइन?
ओहो हो सर, यो त अति छ सर, धेरैमा हाबी छ।
That is another myth, होइन?
हजुर।
2 महिनामा पैसा डबल बनाउनु पर्छ मान्छेलाई है। That's not possible in this market, होइन? तपाईँ मार्केटमा यदि तपाईँसँग पेसेन्स छ, धैर्यता छ, स्पेसल्ली अब बाहिरको मार्केटभन्दा नेपालको मार्केट जुन वान वे मार्केट मात्र छ आजको दिनसम्म, वर्षको तपाईँले 20-25% टार्गेट गर्न सक्नुभयो भने that is wonderful result, होइन? एकदमै वन्डरफुल। त्यो भनेको तपाईँले महिनाको 2%, होइन, त्यति टार्गेट गर्न सक्यो भने त्यो वन्डरफुल रिजल्ट हो। तपाईँ 2 महिना 3 महिना 6 महिनामा पैसा डबल बन्छ भन्ने किसिमको बजार हल्लाको पछाडि लाग्नुभयो भने त्यो चाहिँ another myth in the world. त्यो सम्भव छैन। कसैले बनाइदिन्छु, कोही कोही तपाईँलाई ट्रेनर सिकाउनेले पनि त्यो सम्भव छ, त्यो गरिदिन्छु भन्छ भने चाहिँ you are with the fake guru भन्छ म चाहिँ।
हजुर, कस्तो अवस्थामा चाहिँ त्यो सम्भव हुन्छ भनेर भनिन्छ नि, सोचे भन्दा पनि धेरै कमाउन सक्ने क्षेत्र हो भनेर पनि फेरि सपनामा बाँडिन्छ नि त फेरि सेयर बजारलाई त।
होइन, त्यो बन्न सक्छ, नबन्ने त होइन, होइन? तर त्यसको लागि तपाईँले चाहिँ मार्केटमा जुन किसिमको एउटा चाहिँ जुन एउटा सुपर नलेज जुन तपाईँले बोक्नुपर्छ, त्यसको लागि तपाईँ तयार हुनु पऱ्यो,
डबल बनाउने चाहिँ कस्तो बेलामा चाहिँ बनाएका हुन्छन् त धेरै?
होइन? हाम्रो तपाईँको जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मार्केटबाट बन्दै नबन्ने भन्ने चाहिँ होइन, तर तपाईँसँग त्यो 6 महिनामा पैसा डबल, 1 वर्षमा पैसा डबल सधैँभरि गर्न सकिन्छ भने त्यो किसिमको चाहिँ मार्केटले कुनै कुनै बेला अपर्च्युनिटी दिन्छ। जस्तै सुपर बुल बबल बुल हुँदाखेरि त होइन वर्ष दिनमै तपाईँको पैसा चाहिँ 2 टाइम्स 3 टाइम्स पनि हुनसक्छ, तर मार्केटले सधैँ त त्यो बन्न दिँदैन नि त।
हजुर हजुर,
तपाईँले यो 2025को अमेरिकामा युएस इन्भेस्टिङ च्याम्पियनसिप भन्ने हरेक वर्ष हुन्छ क्या, तपाईँले आफ्नै अमाउन्टबाट तपाईँले ट्रेड गरेर पार्टिसिपेट भएर त्यसमा त्यो कम्पिटिसनमा भाग लिनुपर्छ। मार्टिन लक भन्ने भर्खरको 20-22 वर्षको केटाले तपाईँको मलाई लाग्छ more than 700-800% in a year उसले गेन गर्यो, होइन? सो त्यो पनि त सम्भव त रहेछ नि त। दुनियाँको कुन चाहिँ मार्केटमा तपाईँले गर्न सक्नुहुन्छ र, होइन?
सम्भव छ नि त। हजुर
सम्भव त छ। तर त्यो सम्भव बनाउनको लागि त्यो व्यक्तिले कस्तो किसिमको अनुशासनलाई फलो गरेको छ, go and check with him, होइन? तपाईँको युएस इन्भेस्टिङ च्याम्पियन दुईचोटि भएको व्यक्ति छ एकजना मार्क मिनर्भिनी भन्ने, होइन? 1991, 97, 97तिर, 97 र 2021मा उहाँले अराउन्ड 300% उहाँको चाहिँ इयरली सिएजिआर निकाल्नु भएको क्या उहाँले, यहाँ सम्भव त रहेछ त, होइन?
रहेछ।
सो तर मार्क मिनर्भिनी भन्ने व्यक्ति चाहिँ मार्केटमा छिरेको दिनदेखि 6 वर्ष चाहिँ लुजिङ ट्रेडर हो कि, 6 वर्ष पैसा गुमाएको गुमाइ हो कि। र आजको दिनमा ऊ चाहिँ मार्केटको वान अफ the legend हो, होइन? जसले चाहिँ एक वर्षमा भनौँ 300%भन्दा बेसी चाहिँ उसले रिटर्न पनि निकाल्न सकिन्छ भन्ने कुरा यही मार्केटबाट। त्यही भएर यही चिजलाई हेरेर मान्छेहरू चाहिँ लोभिन्छन्, तर उसले कसरी गर्यो त्यो चिज चाहिँ सिक्दैन।
हजुर, अब त्यो त अब त्यो अमेरिकाको मार्केट भयो, अब नेपालको मार्केटमा चाहिँ अब त्यो किसिमसित अब हामीले पैसा कमाउने भन्दा पनि पैसा बनाउने माहौल चाहिँ कसरी गराउन सकिन्छ?
समस्या त्यहाँनिर। ओके, यो क्यापिटल मार्केटमा चाहिँ अलिकति अलि फास्ट मनी मेकिङ चाहिँ स्पेसल्ली ग्रोइङ कन्ट्रिजहरूमा जहाँ अपर्च्युनिटी धेरै छ, लाइक इन्डिया भनौँ न ग्रोइङ कन्ट्री छ, अमेरिका जस्तो देशमा चाहिँ अलिक सजिलो चाहिँ छ डेफिनेटली, पक्कै पनि त्यसमा कुनै डाउट भएन। त्यसमा चाहिँ अब तपाईँको अपर्च्युनिटी पनि तपाईँलाई थाउजन्ड्स अफ स्टक्स हुन्छ होइन। मार्केट कता चलिरहेको सँग कति ठाउँमा त मतलबै हुँदैन होइन, नम्बर अफ स्टक्सले बुल मार्केट लिइरहेको हुन्छ त्यहाँ होइन।
हजुर।
तर नेपालको केसमा कुरा गर्नु पर्दाखेरि हाम्रो नेपालको अर्थतन्त्रको आकार, यहाँको अहिलेको आर्थिक अवस्था र बजारमा लिस्टिङ भएका कम्पनीहरूको चाहिँ शैली होइन, अब सुपर कम्पनीहरू बजारमा नआउने होइन, अलिक कमजोर उठाएका कम्पनीहरू बजारमा आउने, त्यो हिसाबले चाहिँ मार्केटमा, नेपालको मार्केटमा चाहिँ त्यो ढङ्गले पैसा बनाउन चाहिँ सायद अलिक गाह्रो पर्ला। तर त्यसको मतलब यो होइन कि पैसै बनाउन सकिँदैन भन्ने चाहिँ।
अब यसरी कुराकानी गर्दै गर्दा तपाईँले धेरै सम्भावना पनि देखाउनु भएको छ। यो सम्भावना सँगसँगै हाम्रा अडियन्सहरूले पनि धेरै चाहना राख्नु भएको छ कि तपाईँले चाहिँ कस्तो पोजिसनल होल्ड चाहिँ गर्नुहुन्छ, के के कुरालाई चाहिँ जोड दिनुहुन्छ भन्ने कुरा चाहिँ।
ओके, सबैभन्दा पहिला तपाईँ सक्नुहुन्छ भने होइन, मैले आफूले गर्ने चाहिँ म केही कुरा सेयर गर्न चाहन्छु कि मार्केटमा तपाईँले सकिन्छ top down approach follow गर्नुहोस्। भनेको मतलब सबैभन्दा पहिला मार्केटको अवस्था के छ, ओभरअल मार्केट नेप्से होइन, त्यसमा पार्टिसिपेन्टको सेन्टिमेन्ट्स कस्तो किसिमको छ, पोजिटिभ छ, नेगेटिभ छ, एउटा त्यो। अनि तपाईँले चुज गर्ने जुन स्टक हुन्छ त्यसको सेक्टर चाहिँ के छ त, कहाँनिर छ होइन। जस्तै आजको दिनमा तपाईँले नन लाइफ सेक्टर चुज गर्नुभयो भने हालत के हुनसक्छ आफ्टर जेनजी प्रोटेस्ट होइन।
हो हो
कुनै कुनै स्टकले बाई सेटअप दिएको हो कि जस्तो देखिन्छ होइन। मैले भनौँ न, मेरो आफ्नै च्यानलमा पनि मैले कुरा गरिरहेको छु, कतिले सोध्छन् मलाई होइन, यो स्टक किन्दा हुन्छ भनेर होइन।
हजुर
अनि मैले चाहिँ सधैँभरि भन्ने गर्छु, सिन्स जेनजी प्रोटेस्ट यो सेक्टर नै मेरो अभोइडिङ लिस्टमा छ, you never look for this हालसम्मलाई, अब अझै पनि 2-4 महिना पनि भन्छु होइन।
हजुर आज अहिले हजुर
सो मेरो कुरा चाहिँ के भन्छ, मार्केट हेर्नुहोस्, त्यसपछि सेक्टर हेर्नुहोस्, सेक्टरपछि तपाईँको जुन स्टक तपाईँ छान्नुहुन्छ त्यो स्टक पनि फेरि ट्रेन्डिङ स्टक हुनु पऱ्यो क्या। फेरि तलतिर गइरहेको स्टकमा एक दिन सर्किट लाग्यो तपाईँ किन्न गइहाल्ने होइन होइन। त्यो स्टक जुन स्टक तपाईँले सेलेक्ट गर्नुभएको छ त्यो स्टक आफैमा चाहिँ बुलिस ट्रेन्डमा छ कि छैन,
हजुर हो
त्यो आफैमा पनि होइन। अझ अब मेरो त मार्केटको एउटा साइकलमा चारवटा स्टेज हुन्छ भन्ने हामी अध्ययन गर्छौँ। स्टेजमा चाहिँ स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 भन्छौँ होइन। अनि कुन स्टेजमा चाहिँ ट्रेडरले के गर्ने भन्ने कुरा एउटा डेफिनेसन छ क्या। So mostly we work in the stage 2। So त्यसैले चाहिँ म चाहिँ के गर्छु त भन्दाखेरि मैले त्यो लिन लागेको स्टेज स्टक चाहिँ स्टेज 2मा छ कि छैन। अब त्यो स्टेज 2 भनेको के हो भन्ने कुरा फेरि त्यसको पनि आफ्नो एउटा डेफिनेसन छ। त्यो स्टेज 2मा छ भने अब त्यो स्टक मेरो रेडारमा आयो कि त्यो स्टक मेरो वाच लिस्टमा बस्छ होइन।
वाच लिस्टमा पर्यो।
त्यसपछि त्यो स्टकमा अब ट्रेडिङ अपर्च्युनिटी खोज्छु म कहिले चाहिँ यसमा। अब त्यसको लागि मैले टाइमिङ हेर्छु नि त, टाइमिङ पनि त मिलाउनु पऱ्यो नि।
हजुर
अप ट्रेन्ड छ भन्दैमा किनिहाल्नु त भएन, पैसा लगाइहाल्नु त भएन।
भएन भएन।
सो त्यसको टाइमिङ भनेको त्यसमा तपाईँले एउटा त्यसले प्रायर अप ट्रेन्ड कन्फर्मेसन भएको हुनु पऱ्यो। त्यसपछि त्यसमा एउटा तपाईँको रिट्रेसमेन्ट होस् या चाहिँ कन्सोलिडेसन होस्, थोरै त्यो स्टकले आराम गरोस् होइन। आराम गरिसकेपछि त्यतिखेर तपाईँले अप मुभ र डाउन मुभ्सहरूमा भनेको पुल ब्याक मुभ्सहरूमा तपाईँले भिएसए लगाउनुहोस्, भल्युम स्प्रेड एनालाइसिस लगाउनुहोस्। त्यो भनेको त्यो किन लगाउनुपर्छ भने त्यो चाहिँ अपरेटरको त्यसमा चाहिँ स्टेप्सहरू कस्तो भइरहेको छ त्यो हो तपाईँले भिएसए लगाउने भनेको। त्यसपछि तपाईँले अपरेटरले फेरि त्यो स्टकलाई चाहिँ पम्प गर्ने त्यो मोमेन्ट कुरेर बस्नुहोस् होइन। नर्मली अपरेटरले कुनै स्टकलाई पम्प गर्नु अगाडि उसले एउटा कन्फर्मेसन लिन्छ क्या पहिला, अनि उसको कन्फर्मेसन पछि मात्र हामीले कन्फर्मेसन लिने हो होइन। उसको कन्फर्मेसन के त भन्दाखेरि मार्केटमा सप्लाई साइड ड्राई आउट हेर्छ क्या उसले, ताकि मैले स्टकलाई किनेर फेरि पम्प गर्न सकौँ। र सप्लाई साइड ड्राई आउट भनेको त्यसलाई हामी टेक्निकली चाहिँ प्राइस टाइटनिङ होइन, प्राइस टाइटनिङ भने नम्बर अफ क्यान्डल्स चाहिँ तपाईँको साना साना क्यान्डल्सहरू बन्ने, भोल्युम कम्प्लिटली ड्राई आउट हुने, त्यसलाई अब टेक्निकली हामी पिभोट लेभल भन्छौँ। र त्यो pivot level breakout with the ultra high volume भन्छौँ हामी। त्यो अल्ट्रा हाई भोल्युम किन चाहिन्छ त भन्दाखेरि रिटेल ट्रेडरहरूको मात्र पार्टिसिपेसनबाट मार्केटमा अल्ट्रा हाई भोल्युम सामान्यतः कहिले पनि आउँदैन। जब अल्ट्रा हाई भोल्युम र म त त्यसलाई अब सिनोनिम हिसाबले पनि भन्छु, बुर्ज खलिफा भोल्युम भन्छु, एफिल टावर भन्छु होइन। र त्यस्तो भोल्युम आइसकेपछि चाहिँ definitely there is the involvement of the operator. Once again he wants to keep the stock upward. त्यो भइसक्यो त्यहाँ हामीले चाहिँ लास्टमा पिभोट लेभल ब्रेकआउट या भनौँ तपाईँ त्यसलाई चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भन्नु। र त्यो त्यो पिप लेभल ब्रेकआउटको जुन क्यान्डल भन्छ नि, त्यो क्यान्डल तपाईँको के हुनु पऱ्यो त भन्दाखेरि it should be healthy candle, healthy and strong candle भन्छौँ क्या हामी। अब हेल्दी एन्ड स्ट्रङ क्यान्डल भनेको त्यो पनि बुझ्नु पऱ्यो हामी। So at that candle you can get into that stock. यसरी चाहिँ मेरो आफ्नो ट्रेडिङको मेरो सेटअपहरू चाहिँ चेकलिस्ट हुन्छ, 1 2 3 4 7 8वटा 8 10वटा चेकलिस्ट, त्यो फाइन्ड आउट भइसकेपछि and the level of the setup मेरो चाहिँ 5 स्टार हो कि 4 स्टार हो कि 3 स्टार लेभलको हो, त्यो मैले चाहिँ क्याटेगोराइज गरेर त्यसरी मैले इन्ट्री प्लान गर्छु।
हजुर, अब यति कुरा गरिसके पछाडि त चार्टका कुरा, टेक्निकल एनालाइसिसका कुराहरू हामीले नगरी पनि भएन सर। अब यहाँनिर कुराकानी गर्दै गर्दाखेरि अब तपाईँलाई कतिको विश्वासिलो हुन्छ के हुन्छ भन्ने कुरा गर्नै परेन, तपाईँ पुरा fully depend on technical analysis होइन सर, धेरै जसो हेर्दाखेरि चाहिँ।
डेफिनेटली हजुर हो।
अब त्यहाँनिर कुरा गर्दै गर्दाखेरि अब आम लगानीकर्ताहरू चाहिँ तपाईँको विचारभन्दा अलिकति फरक किसिमसित सोचाइराख्नु भएको हुन्छ। टेक्निकल एनालाइसिसलाई चाहिँ हामीले विश्वास गर्न सकिन्न, नेपालको मार्केट भनेको हल्लाले मात्रै चल्छ, अरू कुरा चाहिँ केहीमा ले चाहिँ सङ्केत गर्दैन भने अब उहाँहरू जस्ता लगानीकर्ताहरूलाई चाहिँ तपाईँले यो चाहिँ विश्वासिलो छ, हामीले टेक्निकल एनालाइसिस गरेर चार्ट प्याटर्नहरूले दिएको सङ्केत अनुसार नै कारोबार गर्नुपर्छ भन्नको लागि चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ?
वेल, मार्केटका जति पनि लेजेन्डरी ट्रेडरहरू छन् होइन, इतिहास रचेका ट्रेडरहरू, तपाईँले सबैलाई फलो गर्नुभयो भने उनीहरूले सबैले इन अ वे एउटै प्याटर्न फलो गरेको हुन्छ क्या। त्यही भएर मेरो पनि कन्क्लुजन के त भन्दाखेरि तपाईँ ट्रेडर हो भने तपाईँले 10 थरी प्याटर्न फलो गरेर होइन यसले हुन्छ कि त्यसले हुन्छ भनेर एक्सपेरिमेन्ट गरेर हुनेवाला छैन। किनभने लामो मेरो जुन अध्ययन र अनुभवले मलाई के सिकाएको छ त भन्दाखेरि लेजेन्डरी ट्रेडरहरूले जुन प्याटर्न फलो गरेको देखिन्छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँले पनि त्यो प्याटर्नलाई स्पेसिफिकली फलो गर्नुभयो भने त्यो नै तपाईँको टेक्निकल एनालाइसिस हो। एक्चुअली टेक्निकल एनालाइसिसले तपाईँलाई ट्रेड गर्नको लागि, कुनै पनि स्टकमा एन्ट्री गर्नको लागि चाहिँ टाइमिङ दिन्छ क्या। अब एउटा मान्छेले भन्ने चाहिँ के त भन्दाखेरि टेक्निकल एनालाइसिस कामै लाग्दैन, जुन हजुरले त्यो त्यस्तो पनि एउटा चाहिँ मनोवृत्ति छ भन्नुभयो, यसको मिनिङ के त भन्दाखेरि उहाँलाई त्यो स्टकमा एन्ट्री गर्ने टाइमिङ आजसम्म थाहा छैन एक्चुअली। तर धेरै चाहिँ यो चाहिँ फन्डामेन्टलिस्टहरूले भन्ने कुरा भयो, तपाईँले राख्नुभएको कुरा, उहाँहरू गलत हुनुहुन्छ भन्ने मेरो कुरा होइन, होइन। फन्डामेन्टलिस्टले पनि आफ्नो स्टक सेलेक्सन गर्ने उहाँहरूको छुट्टै क्राइटेरिया छ, जुन चिज म टोटल्ली एक्सेप्ट गर्छु, म आफै पनि त्यो चिज हेर्छु होइन।
हजुर,
तर फन्डामेन्टल एनालाइसिसले चाहिँ तपाईँलाई कुन चाहिँ स्टकमा काम गर्ने हो, कुन चाहिँ स्टक किन्ने हो भन्ने त्यो आइडिया चाहिँ दिन्छ। तर त्यो स्टक तपाईँले कहिले किन्ने त, एक्चुअली त्यो स्टक तपाईँले कहिले किन्ने, सिएसडिसी स्टक तपाईँले कहिले किन्ने, राधी स्टक तपाईँले कहिले किन्ने होइन, त्यो टाइमिङ चाहिँ होइन।
किन्ने, हजुर।
एनआरएनले जुन हाइप दियो त्यो स्टक तपाईँले कहिले किन्ने त, त्यो टाइमिङ चाहिँ तपाईँले टेक्निकल एनालिसिसले दिन्छ। त्यसैले म आफूलाई चाहिँ टेक्निकल एनालिसिसले मात्र काम गर्छ पनि म भन्न रुचाउँदिनँ, फन्डामेन्टल एनालिसिस नै सब थोक हो भन्न त्यो पनि रुचाउँदैन। यदि तपाईँले त्यो दुई चिजलाई फ्युजन गरेर आफूलाई टेक्नो फन्डामेन्टलिस्ट बनाउनु भयो भने that will be wonderful.
यहाँनिर एउटा केस चाहिँ सम्झना आयो, एकजना केस भन्दा एकजना लगानीकर्ता हुनुहुन्छ, उहाँले टेक्निकल एनालाइसिस गर्नुहुन्न, तर टेक्निकल एनालाइसिस गरेर कारोबार गर्ने जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको प्याटर्नमा चाहिँ उहाँ जानुहुन्छ। तर उहाँले टेक्निकल एनालाइसिसले भन्दा पनि अझ छिटो आफूलाई चाहिँ त्यो अनुशासनमा राख्नुभएको छ र अझ धेरै लगानी मतलब धेरै धेरै कमाइराखेको पनि देखिन्छ उहाँबाट होइन। त्यस्तो जुन प्याटर्न फलो गरे होइन उहाँले चाहिँ, तर सेन्टिमेन्ट्स अनुसार हुन्छ नि, बजारको माइन्डसेटलाई चाहिँ उहाँले बुझ्नु भएको छ, त्यो अनुसारसित कारोबार गर्दाखेरि त्यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्न सकिन्छ? यसलाई टेक्निकल्ली उहाँले अब माइन्डसेट चाहिँ टेक्निकल्ली युज गर्नुभयो भनेर भन्न सकिन्छ कि भनेको अब फन्डामेन्टल कम्पनी मात्रै होइन, बजारमा ट्रेन्डमा कुन चलाएको छ ती कम्पनीहरूमा लगानी गर्दाखेरि पनि त कमाउन सकिने रहेछ नि त भन्ने देखायो कि देखाएन, के छ सर यहाँनिरको अवस्था चाहिँ के हो त्यस्तो बेला?
Okay, यस्तो छ मार्केटलाई चाहिँ कस्तो हुन्छ भने कतिले चाहिँ के भनेर हुन्छ भने म टेक्निकल एनालिसिस गर्दिनँ भन्नुहुन्छ होइन, तर नजानिदो पाराले उहाँको चाहिँ टेक्निकल एनालिसिस नै भइरहेको हुन्छ क्या कहिलेकाहीँ।
मैले हेर्दिनँ, तर मैले क्विक ट्रेड गर्छु, म कति बेला इन्ट्री गर्ने र कति बेला एक्जिट गर्ने भन्ने कुरा मैले अनुशासन मैले त्यो जानेको छु भन्नुहुन्छ कि उहाँको त व्याख्या नै त्यस्तै छ क्या।
सो मेरो कुरा चाहिँ के जस्तै कोही व्यक्तिले अहिले त यो स्टकमा त धेरै दिन भइसक्यो एकदमै भल्युमै आइरहेको छैन होइन, अब त यो स्टक लिँदा हुन्छ होला भनेर उहाँले त्यो स्टकमा एन्ट्री गर्नु, त्यो पनि एउटा टेक्निकल एनालिसिस हो नि।
हजुर
तपाईँले त भल्युम हेर्नुभयो नि त होइन।
हजुर,
अनि मार्केटको सेन्टिमेन्ट्स भन्ने जुन छ नि, मार्केटको सेन्टिमेन्ट्स भनेको र मार्केटको चाहिँ अब बुलिस हाइप भइरहेको बेला त्यो पनि एउटा टेक्निकल एनालिसिस नै हो क्या।
हजुर।
चार्ट हेर्नु र क्यान्डल स्टिक हेर्नु मात्र टेक्निकल एनालिसिस होइन। सो उहाँहरूको चाहिँ आफ्नो अनुभवले होइन, अब दसौँको अनुभव होला होइन, त्यो अनुभवले उहाँले चाहिँ मार्केटको एउटा चाहिँ बिहेभियर कस्तो हुन्छ भन्ने कुराको त्यो माइन्डमा एक किसिमले बसेको पनि हुन्छ क्या, त्यसले पनि काम गरेर हुनसक्छ।
त्यही त, अब तपाईँको जुन किसिमसितको होल्डिङ प्याटर्न हामीले हेरिसक्यौँ र टेक्निकल चार्टको प्याटर्नको कुराकानी गर्दै गर्दाखेरि अब भोल्युमको तपाईँले कन्फर्मेसन चाहिँ भोल्युमले दिन्छ भनिसक्दाखेरि कतिपय अवस्थामा भोल्युमले चाहिँ ट्र्याप पार्ने गर्छ। यो बेला चाहिँ त्यो बेला सप्लाई जोनमा आएको भोल्युमलाई चाहिँ धेरै लगानीकर्ताले चाहिँ थाहा नपाइरहेको अवस्था हुन्छ।
गर्छ।
अब हाइली चाहिँ तपाईँ कन्फर्म हुनुहुन्छ कि यो भोल्युममा चाहिँ म इन्ट्री गर्नुपर्छ या यो भोल्युममा चाहिँ स्मार्ट मनी इन्ट्री गर्दैछ भन्ने कुरा चाहिँ कस्तो बेलामा चाहिँ पहिचान गर्नुहुन्छ?
Okay, that's also another wonderful point होइन। भल्युम भनेको, हाई भल्युम भनेको तपाईँको स्मार्ट मनीको इन्ट्रीमा पनि आउँछ, एक्जिटमा पनि आउँछ।
एक्जिटमा पनि आउँछ।
अब त्यो एक्जिटमा आएको हो कि इन्ट्रीमा आएको हो कि होइन, केमा आएको हो त, त्यो पनि तपाईँले चाहिँ थाहा पाउनु पर्यो। अर्को कुरा भल्युम एनालाइसिस गर्दाखेरि भल्युमलाई पनि तपाईँले चिरफार गर्ने, भल्युम आफैलाई पनि हामी चिरफार गर्ने चाहिँ हामीले जान्नुपर्छ, सिक्नुपर्छ। त्यो चाहिँ कसरी गर्छौँ त भन्दाखेरि एउटा त अब नर्मल्ली आफ्टर मार्केट भनौँ न फ्लोर सिटहरू हेरेर पनि गर्छन् मान्छेले, तर इन्टरनेसनली हामीले प्र्याक्टिसलाई हेर्ने हो भने त्यो चिरफार त तपाईँ डिलेड चिरफार हो नि एक्चुअली होइन। मार्केटमै हुँदाखेरि तपाईँले त्यो जुन भल्युम आइरहेको छ त्यो भल्युमलाई तपाईँले चाहिँ अपरेटरको के हो त, त्यो ट्र्यापिङ भल्युम हो कि म्याचिङ भल्युम हो कि बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो कि, त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनु?
हजुर।
त्यो थाहा पाउनको लागि चाहिँ नर्मली गर्नुपर्ने कुरा के त भने फर्स्ट ग्लान्समा तपाईँले नर्मली डेली क्यान्डल हेर्नुहुन्छ। डेली क्यान्डलमा तपाईँ क्यान्डलको साइज कस्तो बनेको छ, what types of candle is under formation, selling pressure candle, buying pressure candle होइन, healthy candle, spinning top, doji होइन, ग्रेपस्टोन डोजी होइन, तपाईँको ड्रागन फ्लाई डोजी।
हजुर।
त्यो क्यान्डलले एउटा तपाईँलाई चाहिँ पहिला पर्सपेक्टिभ दिन्छ कि यो चाहिँ सम्भवतः यो चाहिँ सेलिङ प्रेसर हो अपरेटरको, या चाहिँ बाइङ क्वान्टिटी दिइरहेछ, लिइरहेछ उसले। अब तपाईँ त्यसलाई के गर्नुहुन्छ, लो टाइम फ्रेममा, रेस्पेक्टिभ लो टाइम फ्रेममा गएर तपाईँले त्यो भल्युमलाई चिरफार गर्नुहुन्छ। इभन तपाईँले कहिलेकाहीँ 1 मिनट 2 मिनट टाइम फ्रेमसम्म पनि तपाईँ छिर्नुपर्ने हुन्छ। त्यो छिर्दाखेरि तपाईँलाई क्लियरली थाहा हुन्छ क्या यो अपरेटरले यसमा म्याचिङ भोल्युम दिएको हो कि लगानीकर्तालाई आकर्षित मात्र गर्नको लागि, भोलिपल्ट डम्प गर्नको लागि होइन।
डम गर्नको लागि हो कि?
दोस्रो कुरा उसले साँच्चीकै कन्सिस्टेन्टली आजको दिन ऊ बाई नै गर्दैछ कि यसले मार्केटलाई माथि लानको लागि नै ऊ तयारी गर्दैछ कि होइन, या चाहिँ मार्केटमा कम्प्लिटली ऊ चाहिँ डम्प गर्दैछ यसमा होइन।
हजुर हजुर।
यो चिज चाहिँ क्लियरली हामीले चाहिँ लो टाइम फ्रेममा गएर चाहिँ चेक गर्दाखेरि त्यसलाई भल्युम चिरफार भन्छौँ हामी, मजाले थाहा हुन्छ।
अब यहाँनिरको कुराकानी गर्दाखेरि हामीले धेरै लगानीकर्ताहरू, अब तपाईँले अगाडि पनि कुरा हामीले केही कुरा पोइन्ट चाहिँ छोएका छौँ, प्रफिट बुक अब स्टप लसका कुराहरू पनि छ सर। अब यो बेला चाहिँ धेरै लगानीकर्ताहरू झुक्किने गर्नुहुन्छ कि कतिले प्रफिट बुक गर्नै चुक्नुहुन्छ, कतिले चाहिँ स्टप लस गर्नलाई ढिलो गर्दाखेरि पनि झन् धेरै लस बुक गरिराखेको अवस्था हुन्छ। यो स्थिति चाहिँ कसरी पहिचान?
यसको चाहिँ यस्तो छ, तपाईँको स्टप लस भनेको नेपालको कन्टेक्स्टमा, नेपालको मार्केटमा काम गर्दाखेरि अब नम्बर्सको हिसाबले हजुरलाई भन्ने हो भने you should not take more than 10% loss in a individual stock भन्छु म। कुनै पनि स्टकमा तपाईँले इन्ट्री गर्नुभएको छ भने तपाईँको स्टप लस भनेको जहिले पनि it should be below 10, जहिले पनि पर्सेन्टेजमा बिलो 10।
पर्सेन्टेज? हजुर,
सकिन्छ तपाईँ 5 देखि 8%मा बस्नुहोस् तपाईँको स्टप लस, सकिँदैन अप टु 10सम्म हुन सक्ला होइन। अब तपाईँले त्यो स्टकमा एन्ट्री प्लान गर्दाखेरि नै बिफोर एक्जिक्युटिङ your trade होइन, मेरो स्टप लस कहाँनिर छ त यो स्टकमा, यदि मैले यो स्टक टर्न अराउन्ड भयो भने कहाँनिर बेच्ने हो त, त्यो मेरो स्टप लसको लेभल मेरो प्रपर छ कि छैन, त्यो पर्सेन्टेज कति छ त होइन। तपाईँले त मेजर त गर्न सक्नुहुन्छ नि त, हो त्यो मेजर गरेर तपाईँको it should be below 10। यो अब त्यसको लागि फेरि तपाईँको ट्रेड सेटअप त दिने हुनै पर्यो।
हजुर,
ट्रेड सेटअप पछि तपाईँले चाहिँ स्टप लसको तपाईँको मेजरमेन्ट तपाईँले हेर्ने हो र त्यो निर्धारण गरेर मात्रै तपाईँले ट्रेड लिने हो। र यदि तपाईँको ट्रेड चाहिँ एन्टी गयो एज पर your भनौँ न डाइरेक्सन, त्यो नगइकन चाहिँ अपोजिटमा गएर तपाईँको स्टप लस लेभलमा पुग्यो भने तपाईँले 5-8% जो तपाईँको स्टप लस राख्नुभएको छ त्यसमा ट्रिगर हुने बित्तिकै you have to exit from the stock, no if no but भन्नु भने त्यो हिसाबले तपाईँले चाहिँ त्यो पूर्व निर्धारण पहिल्यै माइन्ड सेट तपाईँले के गर्नुपर्छ भने यो स्टक चाहिँ यदि मेरो लसमा गयो भने चाहिँ के गर्ने, प्रफिटमा गयो भने के गर्ने भन्ने कुरा त्यो पछि सोच्नु होला, होइन।
ओहो,
लसमा गयो भने के गर्ने पहिला त्यो चाहिँ तपाईँले माइन्डसेट डेभलप गर्नुपर्छ। र लसमा गइसक्यो कुनै पनि स्टकबाट तपाईँले विचार गर्नुहोस् त, यदि एउटा स्टकमा तपाईँको 10% लस गयो, तपाईँले फेरि मार्केट फर्किन्छ भने सोच्नु होला। 10बाट 20मा गयो, तपाईँलाई स्ट्रेस झन् बढ्दै जान्छ, मानसिक रूपमा तपाईँ अब तनावमा पुग्नुहुन्छ, 30% जान्छ, 40% जान्छ, त्यो स्टकबाट तपाईँ अब जिन्दगी निस्किन सक्नुहुन्न क्या।
हजुर हजुर हजुर
अब तपाईँको एक त तपाईँको पैसा फ्रिज भएर बस्यो त्यो स्टकमा, दोस्रो कुरा तपाईँलाई त्यसले दिने मेन्टल जुन स्ट्रेस जुन छ त्यो स्ट्रेसको कुनै सीमै हुँदैन।
हजुर
तपाईँ न परिवारसँग कुरा गर्न सक्नुहुन्छ, न साथीभाइ भेट्न सक्नुहुन्छ, तपाईँलाई एकान्तमै तपाईँको समय बित्न सक्छ, होइन, डिप्रेसनमा जान सक्छ, स्ट्रेसफुल हुन सक्छ। त्यसमा अलिकति बिग चङ्क अफ मनी तपाईँको त्यो स्टकमा इन्जेक्टेड छ भने त it may become suicidal as well. हामीले बजारमा सुन्ने गर्छौँ नि त, होइन।
हजुर। यो कमन प्रब्लम पनि देखिएको छ बजारमा। अब धेरै जसोले अब हो यत्रो घटिसक्यो किन बिक्री गर्ने भन्ने चाहिँ धेरैलाई लाग्छ। अब यस्तो स्थितिबाट चाहिँ यस्तो यो खालको बाट चाहिँ कसरी जोगिने लगानीकर्ताहरू भन्दाखेरि चाहिँ कुरो त्यही नै आउँछ आउन चाहिँ। तर त्यो माइन्डसेटलाई चाहिँ कसरी तयार पार्नुपर्छ लगानीकर्ताहरूले?
पहिलो कुरा त होइन, एउटा कुरा के हो भने एउटा सिम्पल म्याथमेटिकल कुरा गरौँ न, होइन।
हजुर
तपाईँसँग 1 करोड पैसा छ, 1 crore money you have, होइन, इन your portfolio. तपाईँले स्टक मार्केटमा काम गर्दाखेरि 1 करोड रुपियाँ छ, 1 लाख गुमाउँदासम्म तपाईँको माइन्डसेट कस्तो हुन्छ?
हजुर
Do you feel comfortable? Yes, होइन। 2 लाखसम्म गुमाउँदाखेरि यस। तपाईँले 15 लाख गुमाउनु भयो भने 1 करोडमा, 25 लाख गुमाउनु भयो भने, 40 लाख गुमाउनु भयो भने हाउ तपाईँको माइन्ड कसरी रोल हुन थाल्छ अब, होइन? तपाईँले करोडमा 50 लाख गुमाउनु भयो भने तपाईँको हातमा अब 50 लाख मात्र छ क्या। अब त्यो 50 लाखले फेरि करोड बनाउनलाई त तपाईँले 100% तपाईँको ग्रो गर्नु पर्यो, गुमाउनु पर्यो 50%, तर त्यो लेभल ब्रेक इभनमा पुग्नलाई तपाईँलाई 100% तपाईँले चाहिँ फेरि तपाईँले प्रफिट गेन गर्नुपर्छ, होइन?
ग्रो गर्नु पर्यो।
त्यही भएर तपाईँले यदि चाहिँ 10% मात्र लस गर्नुभयो भने 11%मा तपाईँको चाहिँ मेकअप हुनसक्छ क्या, होइन? एउटा कुरा त्यो हो। त्यसैले मैले के भन्छु त भन्दाखेरि सबैभन्दा पहिलो कुरा भनेको चाहिँ तपाईँको बजारमा भन्ने गर्छ टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस भन्छ। म एउटा त्यसमा एनालाइसिस अर्को एउटा पनि थप्नुपर्छ भनेर त्यही भएर भन्ने गर्छु कि मेन्टल एनालाइसिस। तपाईँ बजारमा काम गर्दै गर्दाखेरि तपाईँको मेन्टल स्टेट ठिक छ कि छैन, होइन?
त्यही त हो, यहाँनिर चाहिँ धेरै
तपाईँको मेन्टल स्टेट ठिक छैन भने कतै न कतै तपाईँको कमजोरी भइरहेछ बजारमा। मेन्टल स्टेट ठिक नहुने बेला त्यतिखेर हो जतिखेर तपाईँले धेरै लुज गर्नुहुन्छ। सो धेरै लुज हुनुबाट तपाईँ जोगिनु पऱ्यो, होइन? एउटै स्टकमा तपाईँले गुमाउने पैसाले तपाईँको पोर्टफोलियो पुरै ड्यामेज हुनु भएन कि। मार्केटमा लस हुन्छ, loss has to be accepted भन्छु। तपाईँले लस एक्सेप्ट गर्ने तपाईँसँग त्यो माइन्डसेट छैन भने, हुन त हो इमोसनले जहाँ पनि काम गर्छ। म आफैले पनि यदि मैले चाहिँ करोडमा मैले 25 लाख लुज गरेँ भने त मेरो माइन्डसेट जतिकै राम्रो बनाउँछ भने म सक्दिनँ नि त।
त्यो माइन्डसेट हो।
तर मैले के गर्नुपर्छ भने मैले I have to make sure that कि मेरो 1 करोड मैले 1 लाखभन्दा बेसी गुमाउँदिनँ। त्यो 1 लाख त म फेरि बनाइहाल्छु नि, अर्को ट्रेडबाट बनाउँछु नि त। मेरो ट्रेड सब सेटअप, मेरो लर्निङ यति मेरो राम्रो छ भने म बनाउन सकिहाल्छु नि भन्ने त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई यो losing streak should always the very very small.
त्यही अब यो लुजिङ स्ट्रिकबाट चाहिँ धेरै लगानीकर्ताहरू धेरै सफल भएको पनि देखेँ। अब यसलाईबाट जोगिन चाहिँ
जोगिनको लागि मैले भनिहालेँ, ट्रेडिङ डिसिप्लिनमा अब तपाईँ बस्न सक्नु पऱ्यो, तपाईँले रुल फलो गर्नु पऱ्यो। र मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु एज अ ट्रेडर, ट्रेडरको लागि चाहिँ जस्तै रियल स्टेटमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ हस्पिटालिटी बिजनेसमा काम गर्नुहुन्छ भने तपाईँले ठाउँ, लोकेसन, रुल नम्बर 1 लोकेसन तपाईँको लागि, रुल नम्बर 2 लोकेसन नै हो, रुल नम्बर 3 फेरि लोकेसन नै हो।
Location।
So location, location, location for the real estate businessman, होइन?
हजुर हजुर
त्यसै गरी तपाईँको फन्डामेन्टल्ली मार्केटमा काम गर्नेको लागि चाहिँ गुरु मन्त्र rule number 1, rule number 2, rule number 3 चाहिँ तपाईँको अर्निङ्स, अर्निङ्स एन्ड अर्निङ्स नै हो भने ट्रेडरको लागि चाहिँ स्टप लस, स्टप लस र स्टप लस हो क्या। Rule number 1 is stop loss, rule number 2 follow rule number 1 भने जस्तै हो कि।
हजुर
त्यो स्टप लस थ्योरी भन्ने चिज म भन्ने गर्छु। सो त्यो स्टप लस थ्योरीलाई तपाईँले जबसम्म बुझ्नुहुन्न you will never become trader.
यहीँबाट कुराकानी गर्दा अगाडि पनि हामीले कुराकानी त गऱ्यौँ, स्मार्ट मनी एक्जिट हुने बेलाको सङ्केत चाहिँ के कस्तो हुन्छ?
सामान्यतः स्मार्ट मनीको एक्जिट भनेको मार्केटको साइकलमा स्टेज 3मा हुने गर्छ। ओके, स्टेज 1, स्टेज 2 र स्टेज 3मा हुने छ। स्टेज 2 भनेको हाम्रो चाहिँ डिस्ट्रिब्युसन फेज भन्छौँ होइन, त्यो पोइन्टमा स्मार्ट मनीले चाहिँ एक्जिट लिन थाल्छ एक्चुअली। त्यतिखेर चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि, if you remember, म एउटा इक्जाम्पल दिन्छु नि, 3200मा मार्केटले टप लाग्दाखेरि भल्युम कति आएको थियो? The largest volume in the history होइन, 20 अर्बभन्दा माथि आएको थियो होइन। त्यो भल्युम भनेको नेप्सेको इतिहासमा कहिले पनि आएको थिएन नि होइन।
30 अर्ब लगभग।
30 अर्ब त पछि आएको, पछिको 3200 लाग्दाखेरि 20 अर्बको आधार होइन, 30 अर्ब त यो 3000 पछि 3000 पुग्दाखेरि आएको है।
हजुर हजुर हजुर, 3000को।
हो, यो पनि एउटा अर्को इक्जाम्पल हो क्या होइन। त्यो भल्युम आउँदाखेरि चाहिँ तपाईँको त्यतिखेर चाहिँ चार्ट चाहिँ कस्तो बन्दैछ भन्ने कुरा हेर्नु पऱ्यो तपाईँले, क्यान्डल्सहरू कस्तो बन्दैछ भन्ने कुरा हेर्नु पऱ्यो। एउटै candle is not enough, the single candle is not enough to diagnose that operator is exiting. तर जब त्यो लेभलमा स्टक पनि हल्का रेन्जिङ हुन थाल्ने र सेलिङ प्रेसरवाला क्यान्डलको भल्युम चाहिँ बाइङ प्रेसर क्यान्डलवाला भल्युमभन्दा पनि निकै माथि माथि आउन थाल्ने भयो भने अब दाल में कुछ काला है भनेर चाहिँ तपाईँले बुझ्न थाल्नु पऱ्यो। र त्यसको जब मार्केटले त्यो डिस्ट्रिब्युसन फेज बन्न थालेको हो कि भन्ने डाउट हुन्छ, तपाईँले मार्केटमा अब अपरेटर एक्जिट लिँदैछ कि भन्ने कुरा डाउट चाहिँ तपाईँको लागि त्यो क्लियरली पिक्चर देखिँदै जानु पर्यो। र सँगसँगै तपाईँको अब पोजिसनल ट्रेड तपाईँले लिइराख्नु भएको छ भने अब त्यो मार्केटबाट तपाईँ फुल्ली एक्जिट हुनुपर्ने पोइन्ट कहाँनिर भन्ने कुरा तपाईँले त्यो लेभल्सहरूमा तपाईँले मार्क गरेर राख्न सक्नु पर्यो। र त्यो लेभललाई जब ब्रेक गर्छ, you fully exit from the market, very easy.
तपाईँसित यसरी कुराकानी गर्दै गर्दा हामी बजारको त्यो उतार चढाव र कति बेला इन्ट्री एक्जिट, कति बेला चाहिँ लगानीकर्ताहरू कसरी चाहिँ ट्र्याप भएका छन् भन्ने कुरा चाहिँ त्यो क्यान्डल प्याटर्न र त्यो सूचकहरू चाहिँ अलिकति आँखा अगाडि चाहिँ भिजुअलाइज भइराखेको छ। अहिले म तपाईँसित कुराकानी गर्दै गर्दा हामीले धेरै कुराहरू चाहिँ गरिसक्यौँ।
Okay,
अब हामी अर्को सेगमेन्टमा जाने तयारीमा पनि छौँ। हामी ऱ्यापिड फायर राउन्डमा चाहिँ जाँदैछौँ सर। अब तपाईँको चाहिँ चोइस के छ, कस्तो छ, कसरी चाहिँ कारोबार गर्नुहुन्छ र तपाईँको बुझाइ के छ, तपाईँको माइन्डसेट के हो भन्ने चाहिँ हामीले यहाँबाट मापन गर्छौँ सर।
okay, okay.
त्यसमा चाहिँ मैले एकदम छोटो जवाफ चाहन्छु सर, एक शब्दमा। अहिले बुल हो कि बियर हो?
मार्केट चपी छ, मैले लेभल मार्क गरेको छु। 2802 भन्दा माथि आयो भने सर्ट टर्म बुलिस, 2735 भन्दा तल आयो भने 6 महिना वर्ष दिनको लागि bearish.
हजुर, Technical analysis कि fundamental analysis?
Both, including both techno fundamental analysis.
Must understanding indicator.
Volume should be the volume indicators must be the most भनौँ न, तपाईँले चाहिँ धेरै ख्याल गर्नुपर्ने इन्डिकेटर भल्युम इन्डिकेटर हो।
बजारका लागि सबैभन्दा धेरै खतरा,
बजारको लागि सबैभन्दा धेरै खतरा भनेको चाहिँ लस एक्सेप्टेन्समा तपाईँ अभ्यस्त नहुनु।
डेन्जर। अनि अहिले तपाईँको वाच लिस्टमा भएका स्टकहरू भन्न त के के कस्ता ग्रुपका छन्, के छन्?
अहिले जेन्जी स्टकमा केही स्टकहरू मेरो वाच लिस्टमा भएको स्टक हो। जेन्जी स्टकमा मोस्ट प्रायोरिटीमा चाहिँ अहिले रिसेन्ट यो एक महिनाभित्र चाहिँ जेन्जी स्टकमै काम गर्दैछौँ।
हजुर, बिगेस्ट ट्रेडिङ मिथ,
त्यो मैले भने buy low sell high is the biggest myth. You have to change your mindset as a trader, buy high and sell high.
हरेक ट्रेडरले पालना गर्नुपर्ने रुल?
फेरि पनि दोहोऱ्याएर भन्छु, stop loss theory
Stop loss theory है। धेरै लगानीकर्ताहरू चुक्नुहुन्छ त्यहाँनिर, डराउनुहुन्छ, यति घाटा भइसक्यो।
नगरी नहुने चिजै यही हो, नत्र तपाईँ पैसा बनाउन सक्नु।
हजुर, अब तपाईँले यहाँ भनिसकेपछि त अब यो प्रश्न खासै औचित्य जस्तो लाग्दैन, त्यही पनि मैले सोध्छु, लस बुक कि होल्ड?
डेफिनेटली स्मल लसमा बुक गर्न नहिचकिचाउनुहोस्। बिग लस छ भने त्यो स्टकबाट एक्जिट हुन तपाईँको राम्रो लाग्यो, राम्रो हो। That is why always book your loss.
Share बजार सिकाउने सबैभन्दा ठुलो गुरु?
मेरो लागि चाहिँ मेरो जीवनमा चाहिँ स्टक मार्केट सिकाउने सबभन्दा ठुलो गुरु व्यक्तिको रूपमा भन्नु पर्यो भने चाहिँ William J O'Neill, Mark Minervini and Stan Weinstein हो। र अर्को प्र्याक्टिसको हिसाबले भन्नुपर्दाखेरि stop loss is my trainer.
stop loss हो। अर्को महिनाको बजारको प्रेडिक्ट गर्नुपर्दा?
अर्को महिनाको बजार अघि मैले भने जस्तै 26 2735भन्दा तल आयो भने चाहिँ मार्केट अलिकति भनौँ न लामो समयको लागि बेयर हुनसक्छ।
पोइन्टमा भन्नुपर्दा कति कुन इन्डिकेटरमा, इन्डेक्समा कुन इन्डेक्समा हुन्छ?
नेप्सेको लेभलमा चाहिँ तपाईँ 2735, 30-35भन्दा तल आयो भने मार्केट तपाईँको लागि अलिकति प्यानिक हुनसक्छ, स्टप लस नगर्ने साथीहरूको लागि होइन। 2802भन्दा माथि गयो भने नम्बर अफ स्टक्स तपाईँको लागि ट्रेड गर्ने बेस्ट ट्रेडको सेटअपहरू भेटिन्छ।
अन्तिममा छौँ सर, बजारको माइन्डसेट को विषयवस्तु र बजारलाई भन्नु पर्दाखेरि अहिले अन्तिममा के के भन्नु चाहनुहुन्छ?
लगानीकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँले पैसा कमाउनुभन्दा पहिला, पैसा कमाउने आशा राख्नुभन्दा पहिला पैसा कमाउने ज्ञान कमाउनुहोस्, ओके? र रिस्क म्यानेज गर्न जान्ने भएर मात्रै मार्केटमा आउनुहोस्, अन्यथा यो मार्केटले तपाईँलाई रुवाउँछ।
रुवाउँछ है, रिस्क म्यानेज गर्न सक्नु
होइन भने त फेरि यो मार्केट असाध्यै सुन्दर छ तपाईँको लागि।
हजुर, तर माइन्डसेट पनि तयार पार्नु पर्यो नि त मार्केट। हस् त sir,
Thank you very much.
हस्।